निर्णय भएको छैन। अब सत्ता पक्षमा भएपछि त हुन्छ हुन्न भन्ने बेलामा त हुन्छ नै भन्नुपर्छ, जबसम्म निर्णय हुँदैन हाम्रो।
अहिलेसम्म यहाँले सपोर्टै गर्नु भएको छ।
सुझाव चाहिँ दिएको हो, सन्तुष्टि छैन नीति कार्यक्रममा। यो सरकारले मात्रै होइन, पहिलेदेखि नै यहाँका शासक वर्गले आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, दलित को सम्बन्धमा अहिलेसम्म विचार गरेन, त्यो कुरा चाहिँ बढी चाहिँ जोरले उठाएको हो, सुझाव दिएको हो बजेटमा पनि चाहिँ सम्बोधन गर्नुहोस् भनेर। मधेसको जनसङ्ख्याको आधारमा चाहिँ बजेट वितरण पहिलेदेखि अहिलेसम्म चाहिँ भएको छैन। 22-21 जिल्लाको मधेस तराई भन्छौँ, त्यसको जनसङ्ख्या 53.4% हो 78को जनगणना अनुसार। पुरानो बजेटसम्म हेर्नुहोस्, सबैमा चाहिँ 12-13% भन्दा बढी चाहिँ कहिले चाहिँ पाएको छैन। जनसङ्ख्या बढी छ, त्यहाँ चाहिँ सबै थोक बढी चाहिन्छ। स्कुलकै कुरा गर्ने हो भने स्कुल बढी चाहियो, दरबन्दी, शिक्षक दरबन्दी बढी चाहियो, अस्पतालको कुरा गरौँ भने बढी अस्पताल चाहियो, बढी डाक्टर चाहियो, बढी नर्स चाहियो। त्यो हिसाबले चाहिँ आजसम्म शासक वर्गले त्यो किसिमले चाहिँ दृष्टिकोण राखेन। त्यसैले हाम्रो भनाइ मानवीय सूचकाङ्कमा पछाडि परेको र जनसङ्ख्याको आधारमा बजेट चाहिँ वितरण होस् भनेर मुख्य कुरा।
जसपा नेपालले राष्ट्र सभामा के गर्छ?
हाम्रो निर्णय भएको छैन, अब हेरौँ निर्णय के हुन्छ। अब संसदीय दलको निर्णय हुनु पर्यो, प्रतिनिधि सभामा जे गर्छ त्यही राष्ट्रिय सभामा पनि गर्छ।
भनेपछि अहिलेसम्मको सिनारियो हेर्दाखेरि यहाँहरू असन्तुष्ट नै हुनुहुन्छ।
असन्तुष्ट हुँ, तर अहिलेसम्म समर्थन फिर्ता लिएको छैन। सत्तापक्षमा बसेर भोटिङ हुँदाखेरि चाहिँ उता दिने त्यो पनि नैतिकताले दिएन। त्यो पहिले चाहिँ त्यो गर्ने हो भने पहिले चाहिँ हामी समर्थन फिर्ता लिनु पर्यो।
अब नीति तथा कार्यक्रम सच्याउने प्रचलन पनि त छैन नि।
त्यसैले बजेटमा चाहिँ सुधार गरेर अब चाहिँ बजेट त्यो किसिमले ल्यायो भने हामीले पनि भनेको कुरालाई सम्बोधन गर्यो भने हेरौँ, हामी हाम्रो भनाइ अहिले त्यही हो।
भनेपछि बजेटमा चाहिँ तलमाथि भयो भने यहाँहरूको त्यस्तो आपत्ति केही पनि रहँदैन।
बजेट त आउन बाँकी छ। अहिले बजेटमा हामी जे कुरा उठाएका छौँ त्यो कुरा मधेसकोमा चाहिँ जनसङ्ख्याको आधारमा बजेट वितरण हुनु पर्यो, बजेट जानु पर्यो।